ओ my God, रारा ताल।
रारा निलो ऐना जस्तो हिमालको छाया खेल्छ, रारा निलो ऐना जस्तो हिमालको छाया खेल्छ, शान्त हावाको स्पर्शले मनका सबै पीडा झेल्छ, शान्त हावाको स्पर्शले मनका सबै पीडा झेल्छ। रारा ताल नेपालको कर्णाली प्रदेश अन्तर्गत मुगु जिल्लामा रहेको रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो। समुद्री सतहबाट करिब 2990 मिटरको उचाइमा अवस्थित यो ताल रारा राष्ट्रिय निकुञ्जभित्र पर्दछ। करिब 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस तालको लम्बाइ 5.2 किलोमिटर र चौडाइ 2.4 किलोमिटर रहेको छ भने गहिराई 167 मिटर रहेको छ। यो ताल निलो आकाश, हरिया डाँडाकाँडा र सेताम्मे हिमालको प्रतिबिम्बले झन मनमोहक देखिन्छ। सिस्ने हिमालको काखमा रहेको यो ताल कचौरा आकारको रहेको छ। विक्रम सम्वत 2020 सालमा राजा महेन्द्रले यो ताल भ्रमण गरेपछि यस तालको नाम महेन्द्र ताल नामाकरण गरिएको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले रारा ताललाई स्वर्गकी अप्सरा झरे जस्ती भनी वर्णन गरेका थिए। यस रारा ताललाई झट्ट हेर्दा निलो ताल र सेतो हिमालको मिलन स्वर्ग पृथ्वीमै झरेको प्रमाण हो भन्दा फरक पर्दैन होला।
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई एउटा अर्को भ्लगमा। आज 2082 साल कार्तिक महिनाको 3 गते हो हैन। आज म रारा जाँदैछु। अगाडि छन् दुईजना भाइहरू, यहाँ स्वामी कार्तिक खापर गाउँपालिका जुकोटका मेरो शेरबहादुर साई साथीका भाइहरू, गाउँका भाइहरू। एउटा चाहिँ आफ्नै भाइ हो अनि एउटा चाहिँ गाउँको भाइ हो दिपेन्द्र भन्ने। अनि सम्राट साई र दिपेन्द्र साई र म युवराज अधिकारी एकल यात्री। हामी रारा जाँदैछौँ यहाँबाट स्वामी कार्तिक खापर गाउँपालिका जुकोटबाट। हामी बिहानै अहिले 6 बजेतिर निस्केका थियौँ हामी घरबाट। अलि अँध्यारो थियो, त्यसैले मैले भिडियो बनाइनँ। अहिले हल्का उज्यालो भएको छ। अनि जाँदैछौँ हामी रारा जाँदैछौँ, हिँड्दै जाने हो होइन हामी। हेरौँ आज पुग्न त सकिन्न होला यहाँबाट, कति समय लाग्छ। तपाईँहरूलाई बाजुरादेखि स्वामी कार्तिक खापर गाउँपालिकादेखि रारासम्मको यात्रा डिटेलमा आज दिनभरि हामी कसरी जान्छौँ, के गर्छौँ, सबै कुराहरू देखाउनेछु। भाइहरू अगाडि हिँडिरहेछन्, म चाहिँ अलि पछाडि हिँडिरहेको छु होइन। हिँडेर हामी रारा जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो तल यसको तिरैतिर कर्णालीको तिरैतिरसम्मबाट जाने हो हामी। भाइहरू अगाडि अगाडि हिँडिरहेछन्। बाटो त्यति सायद यो तलको चाहिँ देखिने पिलिचौर हो होइन, पिलिचौर भन्ने ठाउँ हो। तल बगिरहेको कर्णाली हो यो ठुलो कर्णाली। अनि अब मुगु रारा जाँदैछौँ हामी। तपाईँहरूलाई डिटेलमा देखाउने छु। र यहाँ बाजुरादेखि, बाजुरा पिलिचौरदेखि नै भनौँ न, पिलिचौरदेखि धुलाचौर, धुलाचौरदेखि अब त्यहाँबाट गाडीहरू चेन्ज गरेर जानुहुन्न, हामी हिँडेर चाहिँ सजिलो हुन्छ भनेर भाइहरूले हिँडेर जाँदा हिँडेर जाऊँ दाइ भने अनि हिँडेर गइरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, गइरहेछौँ। फुल डिटेलमा तपाईँहरूलाई देखाउनेछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो मिठो प्रतिक्रिया पनि दिनुहोला है त। साथीहरू हामी हिँडेको करिब 1 घन्टा जति भयो होइन। अब यो अहिले हामी बाँधु भन्ने वडा नम्बर कति हो यो? यो वाइ भन्ने ठाउँ होइन, वडा नम्बर 4 मा छौँ, स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 4 मा माथिको। हेर्नु यो उता तल कर्णाली बगिरहेको छ, यस्तो दामी भ्यू देखिरहेको छ हेर्नु त, वाउ।
माथिबाट तल हेर्दा चाहिँ एकदम नजिकै छ जस्तो देखिन्थ्यो होइन सुरुमा। अहिले 1 घन्टा भइसक्यो, त्यही पनि तल कर्णालीको छालमा पुगेको छैनौँ। त्यो छालै छाल जाने हो क्या, कर्णालीको छेउै छेउ जाने हो रारा जाँदाखेरि यहाँबाट। अब यो स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 जुकोट भन्ने चाहिँ माथि हो क्या, एकदम टपमा हो होइन। अनि त्यही भएर हामी तल झर्दैछौँ अहिले। लगभग अझै लाग्छ होला हो हामीलाई आधा घन्टाभन्दा धेरै तल पुग्नु। होइन लाग्छ होला। यस्तो छ बाटो चाहिँ एकदम रमाइलो भइरहेछ। एउटा सानो वाटरफल आएको छ होइन, हेर्नु त सानो छ वाटरफल यो बाटोमा ट्याक्क यस्तो। अहिले हो के भन्छ कार्तिकको महिना भएर होला होइन, नत्र हेर्नु त बर्खामा त ठुलो हुन्छ होला यो वाटरफल, कस्तो दामी देखिरहेको। वाउ। साथीहरू लगभग हिँडेको 2 घन्टाभन्दा धेरै भयो होइन। अहिले हामी स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर कति 5 जेरा भन्ने गाउँमा पुगेका छौँ होइन। हेर्नु त यो जेरा भन्ने गाउँ हो, एकदम खेतीपातीको लागि एकदमै उपयुक्त ठाउँ मानिन्छ यहाँ। हेर्नु यहाँ यस्तो तरकारी, यस्तो टनेल बनाएर तरकारी खेती पनि गरिन्छ यहाँ। यहाँका कुकुरहरू, कारमा कुकुर। हेर्नु यो जेराको खेतीपाती गरिने ठाउँ होइन, यो माथिको गाउँ भयो, तलतिर चाहिँ धान खेती गरिएको छ। हेर्नु यस्तो छ भ्यूहरू, दामी देखिरहेछ। लगभग 8:20-22 मिनट जति भयो। यस्तो छ ठाउँ चाहिँ। वाउ, ओ my God, हेर्नु त यत्रो ठुलो घाँसको भारी बोकेर हिँडिराख्नु भएको छ, टक्क गीत बजाउँदै ओह्रालो चाहिँ। साथीहरू हेर्नु त बाटो यस्तो छ क्या, पुरै ठाडै लेफ्ट साइडमा पुरै कर्णाली बगिरहेछ होइन, तलतिर बाटो यस्तो छ झर्ने ठाउँ। ओ my God, हेर्नु यस्तो यो मिट्टीवाला बाटो क्या, एकदम यस्तो चिप्लिरहेको पुरै सुई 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 सुई, यस्तो अप्ठ्यारो बाटो छ हेर्नु त। यता कर्णाली बगिरहेछ साइडमा, बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो बाटो। साथीहरू हामीहरू तल थियौँ होइन कर्णालीको छेउमा, ऊ त्यहाँ तल थियौँ, त्यहाँबाट माथि त्यहाँ बाटो बिग्रिएर रहेछ होइन, कर्णालीभित्र पसेर रहेछ भिडभित्र। अनि त्यसैले यो ठाडै उकालो आएको। हेर्नु त यस्तो अप्ठ्यारो बाटो छ, तलबाट छैन होला भाइ बाटो। यहाँ केटाहरू बाटो हेरिरहन्, बाटै पत्ता लगाउन सकिरहन्, एकदम अप्ठ्यारो बाटो छ। त्यहाँ उता छैन होला बाटो, छ यस्तो। यस्तो छ पुरै बाटो छ। ए यस्तो यहाँबाट बाटो रहेछ हेर्नु एकदम। ओ यस्तो छ वरिपरिको भ्यू चाहिँ। वाउ, हेर्नु त तल कर्णाली बगिरहेछ। ल साथीहरू लगभग हामी मुगुको सिमानामा पुगेका छौँ होइन। उयो अगाडि देखिरहेको पुलदेखि यतापट्टि चाहिँ पारी चाहिँ मुगु लाग्यो होइन, यताको चाहिँ बाजुरा भयो। अहिले हामी उभिरहेको पनि बाजुरा नै हो। अनि ऊ यो घरहरू देखिरहेको चाहिँ मुगुमा पर्छन्। अनि ठ्याक्क यो पुलदेखि उतापट्टि चाहिँ अब यो ठ्याक्कै कर्णालीले छुट्टाएको छ, पारी हिमाली गाउँपालिका, यो बोल्डिक भन्ने, अनि अगाडिको धुलाचौर भन्ने भयो। अनि अहिले हामी स्वामी कार्तिक खापर गाउँपालिकामै छौँ। अनि ठ्याक्कै यहाँनिरबाट चाहिँ अगाडिबाट चाहिँ मुगु स्टार्ट हुन्छ, यहाँबाट मुगु स्टार्ट हुन्छ। हामी अब बिहान 6 बजे हिँडेका थियौँ, अहिले कति बजे भाइ? 10 बजे होइन? ए 10:30 भयो। 10:30मा हामी कुन ठाउँ पुग्यौँ अहिले? मुगुको सिमानामा। ल साथीहरू ठ्याक्क यहाँबाट चाहिँ मुगु स्टार्ट हुन्छ होइन, यो पुलबाट यतापट्टि। यो गाउँ कहाँ पर्छ सम्राट? मुगुमा पर्छ अब यतापट्टि। ठ्याक्क यो पुलबाट यतापट्टि चाहिँ यहाँनिरबाट अगाडि मुगुमा पर्छ होइन।
हेर्नु यस्तो छ ठाउँ, ठ्याक्क बाजुरा र मुगुको सिमाना भनौँ न, यो पोइन्टमा पुगिएछ। एकदम गाउँ पनि सुनसानै छ त, बजार एरिया रहेछ सानो। यहाँनिरबाट आउन अब यहाँबाट ठ्याक्क यहाँबाट चाहिँ मुगु स्टार्ट हुन्छ होइन। यो पुलबाट चाहिँ यताबाट चाहिँ अब माथितिर जानुपर्छ होला सायद। ल साथीहरू, हामीहरू तिनजना चाहिँ यो ठ्याक्क मुगुको सिमाना र बाजुराको सिमानामा यहाँनिर यस्तो चाउचाउ बनाएर घरबाट ल्याएको रोटी थियो, अनि भाटे रोटी भन्छ यहाँको, घिउ लगाएको रोटी। योसँग चाहिँ अब हामी चाउचाउसँग रोटी खान्छौँ। अनि त्यसपछि यहाँबाट फेरि यात्रा सुरु गर्छौँ। बेलुकासम्म कुन ठाउँ पुग्छौँ अरे? सेरीजामा भन्ने ठाउँसम्म पुग्छौँ होला सायद बेलुका। अनि रारा टुर चाहिँ भोलि हुन्छ है त। अब खाना खान्छौँ है त हामी। ल साथीहरू, हामी सुकाटिका भन्ने यो मुगु र बाजुराको सिमाना ठ्याक्क यहाँबाट खानासाना खाएर अब निस्किसक्यौँ होइन। यहाँबाट लगभग 11:30तिर निस्केका छौँ हामी। ठ्याक्क अब मुगुको यो कर्णाली छालै छाल कता कताबाट हुन्छ, अब मैले त बाटो देखाएको छैन होइन, अगाडि भाइहरूले पनि देखाएको छैनन्, तर यो बाटो चाहिँ सिधै जान्छ अरे बाटैबाट। यहाँबाट बेलुका 5-6 बजीसम्म रारा पुग्नुभन्दा केही तल 1-1.5 घन्टा तलसम्म पुगिन्छ होला। सेरा कि के भन्ने ठाउँसम्म जान्छौँ होला सायद। हेरौँ अब यस्तो छ, एकदम चरक्क गर्मी लागे भइरह होइन, घाम लागेछ। साइडमा कर्णाली बगिरहेछ, यस्तो मजाले कलकल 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 साउन्ड आइरह। आज 2082 साल कार्तिक 3 गते रारा घुम्न गइरहेछौँ हामी। साथीहरू, माथि राराबाट आएको खत्याड खोला होइन, यो माथिबाट आएको यो खत्याड राराबाट निस्केको खत्याड खोला ठ्याक्क यहाँनिर आएर कर्णालीमा मिसिन्छ। हेर्नु त, यो ठ्याक्क कर्णालीमा मिसिने ठाउँ हो यो। ठ्याक्क यहाँनिर खत्याड खोलाबाट आएको राराको पानी यहाँनिर आएर ठ्याक्क कर्णालीमा मिसिन्छ, यो ठ्याक्क यो ठाउँमा। हेर्नु त, वाउ। साथीहरू, ठ्याक्क यहाँनिरबाट चाहिँ कर्णाली छुट्छ होइन, कर्णाली करिडोरै आएको थियौँ अहिलेसम्म हामी। अब यताबाट चाहिँ माथि मुगुबाट आएको भयो, अरे यता हुम्लाबाट आएको भयो, माथिबाट चाहिँ हुम्लाबाट आएको कर्णाली भयो, अनि यताबाट चाहिँ खत्याड खोला गयो। रारा जाने यतैबाट हो, कर्णाली यहाँबाट छुट्छ होइन। अब कर्णाली चाहिँ अब यताबाट माथि गयो, हामी चाहिँ यसरी जाने भयो। ए यो राराको खत्याड खोला भन्ने ए होइन। ए ए ल धन्यवाद बुवा। मेरो घर बर्दिया बुवा। हजुर ल हस् हस् धन्यवाद बुवा। ए हस् thank you बुवा। ल साथीहरू, यहाँबाट चाहिँ कर्णाली छुट्यो होइन, यहाँनिर ठ्याक्क खत्याड खोला हो यो आएको चाहिँ। यो रोडै रोड जान्छौँ हामी यसरी रारा मुगु जाने बाटो चाहिँ ठ्याक्कै यहाँनिरबाट छुट्छ। त्यो ठाउँको नाम मैले ठ्याक्क सोध्न बिर्सिहालेँ। यस्तो छ ठाउँ चाहिँ हेर्नु त, वाउ बवाल छ ठाउँ। साथीहरू, यो चाहिँ मुगुको रातो पानी भन्ने ठाउँ हो। हेर्नुहोस् त क्या दामी छ, तलबाट खत्याड खोला बगेको आवाज आइरहेछ, शान्त होइन। यहाँनिर श्री महादेव मस्टा नमुना माध्यमिक विद्यालय भन्ने क्या राम्रो विद्यालय छ, हेर्नु त कस्तो राम्रो छ बिल्डिङ रहेको छ यहाँनिर। रातो पानी भन्ने ठाउँ हो, यस्तो छ भ्यू चाहिँ वरपरको, वाउ। साथीहरू, तिहार स्टार्ट भइरहेछ नि त, देउसी भैलो खेलिरहेछन् यहाँनिर। साथीहरू, कर्णाली नदी छेउछेउ हुँदै आइरहेको थियौँ होइन, माथि के भन्छ त्यो मुगु र उसको सिमानासम्म अलि अगाडिसम्म आएको थियौँ, के डाँडा भन्ने थियो त्यहाँसम्म आएको थियौँ। अहिले चाहिँ यो खत्याड खोलाको छेउछेउ हुँदै हिँडिरहेको थियौँ। अहिले तल खत्याड खोलाकै एकदमै नजिकै पुग्यौँ भनौँ न, यहीँ छेउमा छ खत्याड खोला, तपाईँहरू देख्न सक्नुहुन्छ। माथि राराबाटै आएको खत्याड खोला यहाँनिर यो हेर्नु त, यहाँ यस्तो बगिरहेको छ खत्याड खोला, माथि राराबाट आएको पानी।
यहाँनिर यस्तो ठुलो भएर हेर्नु त, यत्रो ठुलो छ पानी। यहाँनिर पुगेका छौँ अहिले हामी, हिँड्दैछौँ बिस्तारै बिस्तारै। गर्मी छ, सडकको घाम लाहा, बिस्तारै बिस्तारै हिँडिरहेछौँ। यहाँनिर ट्र्याक्टर चाहिँ पुरै ट्राली चाहिँ उ भएर पुरै खतम भएछ। हजुर बाजेको हो?
सुरत यो जुगोटका
एसडी कन्स्ट्रक्सन जुकोट बाजुरा प्रो सुरत बहादुर साई बाजेको हो? ए ल, यहाँ भाइकै बाजेको ट्र्याक्टर रहेछ होइन। ट्र्याक्टरको ट्राली चाहिँ यहाँ रहेछ, कन्स्ट्रक्सन कम्पनीको ट्राली यहाँनिर यसरी बिग्रिएर फाल्या रहेछ। साथीहरू यहाँ यो यत्रो अग्लो भिरमा हेर्नु त, भिरमौरीको शाखा रहेको छ। हेर्नु त यहाँनिर दुईवटा यहाँनिर छ, अनि त्यसपछि यहाँ तल पनि छ। यस्तो अग्लो भिरमा हेर्नु त, यति अग्लो छ होइन यो भिर। टक्क सिधा माथि टपमा हेऱ्यो भने यसको टोपी खस्छ होला कि, लगाएको क्याप टोपी हुन्छ नि त्यो झर्छ होला यस्तरी के। ठ्याक्कै यस्तो भयो है, अहिले भोलि भयो यस्तरी, यति यति अग्लो छ क्या हेर्नु न। ओ my God. साथीहरू खुट्टाको हालत यस्तो भइसकेको छ होइन, हेर्नु त। अब यहाँनिर ठ्याक्कै यो खत्याड खोला परिरहेको छ, यहाँनिर पुलसुल केही छैन होइन, यस्तो छ, पानी चाहिँ एकदम धेरै छ। यहाँनिर यसो जुत्ता खोलेर पुल तर्नु पऱ्यो होइन। हेर्नु त 3 बजिसक्यो, हामी पुग्ने ठाउँमा सायद आज ढिलै पुग्छौँ होला, 7-8 बज्छ होला सायद होइन। अब जुत्ता खोलेर फटाफट निस्किन्छु म। हेर्नु त यस्तो छ खुट्टाको हालत चाहिँ, अब जुत्ता खोल्छु है त म। साथीहरू बिहान 6 बजे माथि जुकोटबाट हिँडेको थियौँ होइन, अहिले 4:30 भयो ठ्याक्क। अहिले माचर मुगु ठाउँ भन्ने ठाउँमा पुगेका छौँ अहिले ठ्याक्क। यो मच्चर भन्ने ठाउँ हो यो मुगुको, यस्तो छ। अहिले म बसिरहेको छु होइन, एकदम थकाइ लगाएर रेस्ट गरिरहेको छु। 4:30 भयो, 6 बजे हिँडेको थियौँ जुकोटबाट, अहिले मच्चर पुग्यौँ हामी। हेलो साथीहरू, गुड मर्निङ। म रारा जाँदैछु, तपाईँहरूलाई थाहा छ होइन। हिजो बेलुका 6, 6:30 बजीतिर हामी सेरिजाम भन्ने ठाउँमा पुगेका थियौँ। एकदम थकाइ लाग्थ्यो होइन, दिनभरि हिँड्यो नि त, 12 लगभग 13 घन्टा जति हिँड्यो, अनि एकदमै थकाइ लागेको थियो। अनि फटाफट आएर खाना खाएर सुतिहाल्यौँ होइन। अनि अहिले बिहानै हिँडिसकेका छौँ। यहाँबाट सेरिजामबाट रारा अझै 3-4 घन्टाको बाटो हो, 2-3 घन्टा। हामीलाई त अझ अलि धेरै लाग्छ होला होइन। त्यसैले बिहानै 5:30 बजे उठेर निस्केका थियौँ। अहिले सेरिजामभन्दा अगाडि 6:30 भइसक्यो, 1 घन्टा हिँडिसक्यौँ हामी। अहिले यहाँनिर उज्यालो भएको छ होइन, बिस्तारै उज्यालो हुँदैछ लगभग अब। अनि अब यहाँभन्दा माथिको यात्रा आज हुनेछ, राराको यात्रा। अनि आज दिनभरि रारा घुमेर भोलि फर्किन्छौँ हामी। तपाईँहरूलाई राराको सम्पूर्ण दृश्यहरू, यो बाटोको दृश्यहरू सबै देखाउँदै जानेछु है त। साथीहरू हेर्नु त यहाँनिर के खाइरहने यार यिनीहरू है। यहाँनिर हेर्नु त गिद्ध हुन् कि गडुल हुन् नि, गिद्ध हुन् गिद्ध। साथीहरू हेर्नुहोस् त यहाँनिर के सिनो मर्या रहेछ होइन, पुरै गिद्धहरू हेर त। ओ my God, कति नआन नआन भाइ, हेर त कति धेरै हुने यार। ओ my God, होइन यहीँ जानु त भाइ। यहाँनिर के पो मर्या रहेछ क्या, के को चरा हो यो? होइन बाँचो होइन, यति धेरै छन् हेर त गिद्ध, पुरै हिँड्न पनि सकिरहेनन्, हिँडेर माथि गइहाले। ओ my God, कति धेरै हुन्, के पो जनावर मर्या रहेछ होइन यहाँनिर, यति धेरै गिद्ध आइरहन् पुरै। साथीहरू यो चाहिँ मसाने भन्ने ठाउँ हो होइन। तपाईँहरू गाडीमा आउनुभयो भने यहाँसम्म गाडीहरू नै आउँछन्, बाइक चाहिँ अलि माथिसम्म जान्छ।
गाडीहरू चार पाङ्ग्रे गाडीहरू चाहिँ यो मसाने भन्ने ठाउँसम्म आउँछन् रे होइन। यहाँभन्दा माथि चाहिँ बाटो अलि साँघुरो छ हेर्नु, यहाँभन्दा माथि चाहिँ चार पाङ्ग्रे गाडीहरू जाँदैनन्। यो ठ्याक्क मसाने भन्ने ठाउँ हो, हेर्नु यस्तो छ मसाने ठाउँ। यहाँसम्म चाहिँ चार पाङ्ग्रे गाडीहरू आउँछ। यहाँभन्दा माथि चाहिँ बाइक अलि अगाडिसम्म पनि जान्छन् बाइकहरू चाहिँ। त्यही हो।
आमा आमा बबाल सिन यार। ए पहिलो पहिलो आउँदो यहाँ बबाल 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 यार दाइ हो युवराज दाइ भर्खर कसम बबाल सिन आयो यार। गयो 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 पारीसम्म गयो।
साथीहरू ठ्याक्क यो जुम्ला जाने बाटो र रारा जाने बाटोको जक्सनमा पुगेको छ होइन। यस्तो जङ्गल छ यहाँनिर, रारा जाने बाटो यतातिर अनि जुम्ला जाने बाटो चाहिँ यता माथिबाट सैनिक इलाका भनेर दिएको छ।
यो जुम्ला पुल।
हेर्नु यहाँनिर पुल रहेछ होइन, टक्क त्यहाँबाट चाहिँ यताबाट जुम्ला गइन्छ, यताबाट चाहिँ रारा। यस्तो छ भ्यू चाहिँ जङ्गलको। अहिले उज्यालो भएको छैन, 7:30 भएको छ, लगभग 8 बज्न थाल्यो। यहाँ जङ्गलले गर्दा उता डाँडातिर चाहिँ अलिअलि घाम लागिरह, यहाँभित्र चाहिँ आएन, त्यही भएर अँध्यारै छ अलिकति। यस्तो छ ठाउँ चाहिँ। ओ my God. साथीहरू अहिले 11:30 भयो होइन। हामी ट्याक्क माझघट्टा पुग्यौँ। माझघट्टामा अहिले खाना पनि खायौँ होइन। सादा खानाको 250 रुपियाँ थियो। खाना खाएर यहाँबाट निस्किन लाग्यौँ अब माझघट्टा भन्ने ठाउँबाट। अब छैन धेरै, धेरैमा 15-20 या आधा घन्टा लाग्ला हामीलाई। आधा घन्टामा त्यहाँसम्म पुगिहाल्छौँ। अब माझघट्टाबाट रारा धेरै टाढा होइन होइन, पुग्छौँ रारा। अनि त्यसपछि लुगासुगा चेन्ज गरेर अनि यताउता घुम्छौँ, फोटोसोटो खिच्छौँ होइन। तपाईँहरूलाई राराको फुल डिटेल म देखाउने छु। बहुत टाइम लाग्यो, बिहान 6 बजे हिँडेको है, अनि यहाँ पुग्न बहुत टाइम लाग्यो हामीलाई। तल सेरीजामा भन्ने ठाउँमा 6 बजे पुगेका थियौँ भने यहाँ अहिले 11 बजे पुग्यौँ। अनि खाना खाएर 11:30मा यहाँबाट निस्क्यौँ। हेरौँ अब कति समय पछि त्यहाँ उता पुगिन्छ, लाग्दैन होला, 15-20 मिनट लाग्छ। साथीहरू फाइनल्ली रारा पुगिएको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर टक्क राराको पानी निस्किने ठाउँ होइन, खत्याड खोला भन्छ नि जुन राराबाट बाहिर पानी निस्किने ठाउँ खत्याड खोला, त्यही नै हो यो। म तपाईँहरूलाई माथि गएर देखाउँछु है त, हेर्नु है यस्तो छ यहाँ। ओ my God, ल हेर्नु यहाँबाट हेर्नु त माछा पनि, ओ my God माछा पनि रहेछ नि यहाँ। ठ्याक्क यहाँबाट चाहिँ यो खत्याड खोला सुरु हुन्छ। हेर्नु यहाँबाट यसरी रारा पानी निस्किने ठाउँ, यो रारा तालको पानी निस्किने ठाउँ यो, हेर्नु त। ओ my God यस्तो राम्रो छ पानी चाहिँ, यस्तो क्लियर पानी छ, माछा पनि छन्। तपाईँहरू देखिराख्नु भएको छ कि नै? क्यामेरामा देखि हेर्नु सानो सानो माछाहरू छ यहाँनिर। ठ्याक्क यो राराको पानी निस्किने ठाउँ हो यो, हेर्नु त। वाउ क्या दामी छ राराको पानी निस्किने ठाउँ, खत्याड खोला सुरु हुने ठाउँ यही नै हो। एकदमै राम्रो छ। अब रारा पुगिएको छ फाइनल्ली। एकदम पहिल्यैदेखि एकदमै इच्छा थियो होइन रारा कहिले जाइन्छ होला, कहिले गइन्छ होला, कहिले गइन्छ होला भन्ने। फाइनल्ली राराको छेउमा पुगिएको छ। यही नै हो खत्याड खोला। यहाँबाट चाहिँ रारा बगेर जान्छ तल कर्णालीमा मिसिने ठाउँदेखि यहाँसम्म पुरै खत्याड खोलाको छेउै छेउ हिँडेर आएको होइन। हिजो हिँडेको आज पुगियो। अहिले 11, 11:30 बजे यहाँ पुगिएको छ। अब बिस्तारै अगाडि मेन राराको पुरै ताल देखिने ठाउँतिर जाँदैछौँ। यो त टक्क निस्किने ठाउँ भयो, खत्याड खोला भयो। अब यहाँबाट चाहिँ अगाडि गइरहेछौँ। ओ my God, finally रारा पुगियो। फाइनल्ली साथीहरू रारा पुगिएको छ। रारा तालको पहिलो भ्यू, ओ my God, हेर्नुहोस् त रारा तालको पहिलो भ्यू। वाउ, ओ my God, हेर्नुहोस् त रारातालको पहिलो भ्यू। यो सल्लाहको रुखबाट उतापट्टि राराको ताल हेर्नु त क्या दामी देखिरहेछ, पुरै आकाश जस्तो देखिरहेको क्या। वाउ, यो रारा तालको छेउै छेउ हिँडिरहेको छु म, एकदम दामी देखिरहेछ रारा ताल। अझै भ्यू पोइन्टतिर पुगेको छैनौँ हामी, पुरै रारा देखिने ठाउँतिर। भाइहरू चाहिँ ऊ अगाडि अगाडि हिँडिरहेछन्, म चाहिँ अलि पछाडि छु, भिडियो बनाउँदै हिँडिरहेको छु नि त। रारा ताल फाइनल्ली 2082 साल कार्तिक 4 गते रारा ताल पुगिएको छ है त। ओ my God, हेर्नु त राराको भ्यू, वाउ। साथीहरू अब यहाँ रारा पुगिसकेपछि फोटो भिडियो त खिच्नै पर्यो होइन, त्यसको लागि टक्क लुगासुगा चेन्ज गरिसक्यौँ हामीले, तिनटैजनाले ल्याएको लुगाहरू चेन्ज गऱ्यौँ। अब त्यो ट्रेकिङ गर्दै आएको लुगाहरू त सब खतम भइसक्यो नि त बिग्रिएर। ओ my God, oh my God, oh my God, धन्न खसेर हौ सिँढीबाट के। अनि त्यत्रो ट्रेकिङ गरेर आइसकेपछि त होइन लुगासुगा चेन्ज गर्नै पर्यो। ट्रेकिङ गरेर आएको लुगा त खतम छ होइन, तर माथि माथि हिरो तल जिरो जुत्ता चाहिँ ट्रेकिङवाला भयो।
तिमीले के अरू केही नबिग्रेछ है? जुत्ता त
यस्तो छ फोहोर पुरै, केही फरक पर्दैन, केही हुन्न।
होइन भने के फाल्ने दिँदैन।
यस्तो दामी भ्यू देखिरहेछ, वाउ। साथीहरू बिचमा हेर्नु त यहाँ। साथीहरू रारा आएर डुङ्गा चाहिँ चढ्न पाइएन होइन। हेर्नु त यो एकदम हावा चलिरहेछ होइन, पुरै पानी यस्तो उर्लिरहेको क्या, पुरै हावा चलेर यो पानी यस्तरी हल्लिरहेछ होइन। त्यही भएर यो अरू सब गर्न पाइयो तर रारा आएर डुङ्गा चाहिँ चढ्न पाइएन होइन। यहाँनिर डुङ्गाहरू, तर डुङ्गा चाहिँ चढ्न पाइएन। यस्तो पानी पुरै यस्तो हल्लिरहेछ क्या, पुरै पानी एकदमै। भ्यू चाहिँ अमेजिङ, यस्तो बवाल भ्यू छ। ओ my God, बवाल छ भ्यू चाहिँ, दामी छ।
किन यहीँबाट हामी चाहिने नि।
साथीहरू यहाँ राराताल आएर डुङ्गा त चढ्न पाइएन होइन, अलि ढिलो आएर। तर यहाँ घोडा चढ्नलाई, यहाँ घोडा यहाँनिर छ होइन, घोडा चढ्न लागिरहेको छु म। घोडा चढेर भिडियो बनाउँछु, फोटो पनि खिच्छु। अब अहिलेसम्म चढेको छैन नि त घोडा। एकचोटि काठमाडौँ धुलीखेल गएको बेला चढेको थिएँ, त्यसपछि अब आज चढ्यो भने दोस्रोचोटि हुन्छ। रारातालमा घोडा त चढ्नै पऱ्यो होइन। घोडा चढ्नलाई यहाँनिर बच्चा बच्चीहरू चढिरहन् दुई चारजना, त्यसपछि मेरो पालो आउँछ अनि घोडा चढ्छु। त्यसपछि अनि भ्यू यहाँ भ्यू पोइन्ट छ यहाँनिर अग्लो ठाउँमा, त्यहाँ गएर राराताल टक्क हेरिन्छ होइन। त्यसपछि अरू भ्यूहरू पनि तपाईँहरूलाई देखाउनेछु है त।
टाढा छ त अनि।
त म गाना फोटो ल्याउ गरे हो।
घोडाको लोखोमा तान्नु न,
10 सेकेन्ड।
जोरले तान्नु न दाइ, जोरले उता तान्नु न त्यसलाई।
यसलाई ताने त यार जाँदैन।
अँ।
पछाडिको रारा आउँछ है, रारा। साथीहरू, माथि भ्यू यो पाँच तले एउटा भ्यू पोइन्ट छ होइन, पाँच तले अरे, पाँच तले बिल्डिङ, कङ्क्रिटको बिल्डिङ पाँच तले भएको भ्यू पोइन्टमा गइरहेको छौँ। यहाँनिरबाट माथि चढेर लगभग 20-25 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ गइरहेछौँ। अघि नै एकछिन मौसम क्लियर थिएन होइन, अहिले त बवाल मौसम देखिरह। हेर्नु त भ्यू पनि क्या बवाल देखिरह। एकछिन माथि गएर माथि भ्यू पोइन्टबाट पनि भ्यू देखाउँछु है त तपाईँहरूलाई। ल साथीहरू, करिब 20-25 मिनट हिँडिसकेपछि पाँच तले भ्यू टावरमा पुगिएको छ होइन। यहाँनिर रहेछ 1 2 3 4 5, पाँच तले भ्यू टावर। अब यहाँबाट रारा कस्तो देखिन्छ है त, माथि जान्छ है त। एकदम थकाइ लागेको छ, हिजोबाट अहिलेसम्म हिँडै छौँ नि त, त्यही भएर यति यहीँ तलबाट यहाँ माथि आउन यत्रो समय लाग्यो, 20-25 मिनट लाग्यो। अब माथि जान्छु, त्यहाँबाट भ्यू देखाउँछु है त तपाईँहरूलाई। साथीहरू, माथि पाँच तले भ्यू टावरबाट हेर्नु यस्तो भ्यू देखिरहेको छ। ल साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ होइन रारा घुमेर। राराको लास्ट भ्यू हेर्नु अब यहाँबाट चाहिँ यो अलि अगाडिबाट खत्याड खोला सुरु हुन्छ होइन, राराको पानी निस्किने ठाउँ। हामी जहाँबाट आएको थियौँ त्यहीँबाट निस्किरहेछौँ। अब चाहिँ गइरहेछौँ हामी बाजुरातिर। अब रारा फेरि आउने बाचासहित अब म यहाँबाट फर्किँदैछु। बाई बाई रारा। अब हामी राराबाट फर्किँदैछौँ। तपाईँहरूलाई राराको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।